तिमीहरू भनेको भगवान बुद्ध जस्ता हौ, ज्ञानी छौ, तिमीहरू समाजसेवी विद्वान व्यक्तित्व हौ।
म एउटा गेम खेल्न लागेको कि खेल्नुहुन्छ मसँग?
गेम? भरोसा आएछ भने के खेलौँला?
केही छैन, उ त्यो माइक राख्नुहोस् न, ल्याउनुहोस् त माइक एकचोटि।
ल।
ल माइक यहाँ राख्नु होइन। अनि म तपाईँलाई एउटा पैसाको नोट दिन्छु के, आज तपाईँले जति पैसा चिन्नुहुन्छ त्यो पैसा सबै तपाईँको।
अलिक चिन्दिनँ।
हुन्छ? ल स्टार्ट गरौँ है त। है ल, यो कतिको नोट?
यो 5 रुपियाँ जस्तो छ।
5 रुपियाँ नै हो त?
5 रुपियाँ जस्तो छ।
5 रुपियाँ मिलेन नि त, एकचोटि फेरि हेर्नुहोस् त।
यो नोट छ 20 रुपियाँ होइन त?
20 पनि होइन नि त। यो कतिको हेर्नु त?
यो चाहिँ 10 रुपियाँ। यो 5 रुपियाँ।
यो 5 रुपियाँ? यो?
यो त अहिले जस्तो छ। ए, 10 रुपियाँ।
10 रुपियाँ? यो नि, यो?
यो अहिले नोट जस्तो छ।
कतिको नोट?
10 को।
10को? अनि यो नि, यो ल हेर्नु त।
यो चाहिँ खै हो? 100 को जस्तो पनि छ हजुर।
त्यो चाहिँ 100को नोट हो?
खै त्यस्तै लाग्यो।
यो एउटा चाहिँ मिल्यो नि त होइन? ल ठिक छ, यो 100को नोट मिल्यो होइन? तपाईँले अरू चाहिँ मिलाउनु भएको थिएन कि? अरू चाहिँ मैले 10को, 20को, 50को दिएको थिएँ होइन? अनि यो 100को चाहिँ मिल्यो होइन? अर्को तपाईँलाई 100 रुपियाँ दिन्छु है त म त्यसो भए। ल टोटल तपाईँले कति रुपियाँ पाउनुभयो?
200।
200 रुपियाँ पाउनुभयो?
हजुर।
अनि ठिक छ, यहाँ बस्दाखेरि समस्या भएको छैन?
समस्या छ मलाई नि। यहाँ तपाईँको समस्या छैन। कोटेश्वरको आकाशे पुलमा बस्दाखेरि कसैलाई पनि डिस्टर्ब नहुने थियो। नगरपालिकाले मेरो उडाइदियो। मेरो आमालाई मैले सम्झाएको, हेर आमा, यस्तो फटाहा काम नगर, म दुखी मान्छे छु, मेरो केही छैन भनेर मैले भन्छ, पुकार्दा पुकार्दा पनि मलाई ती आमाले टेरेनन्। मेरो एउटा पेम्प्लेट खोसेर लग्दैछ। कहिले माइक उचालिदिने, कहिले कता फालिदिन खोज्ने, कहिले कार्टुनै च्यातिदिने गरेछ। अब समस्या मलाई परेछ।
हजुर।
तर यताउति परेको छैन।
हजुर।
कोटेश्वरको आकाशे पुल त नगरपालिकाकोलाई सम्झाइदिनु पर्छ।
अनि तपाईँको बालाई चाहिँ के भएको?
मेरो बाला अलिक 50 वर्ष छन्।
हजुर।
काम गर्न सक्दैनन्, हात खुट्टा झमझमाउने।
हजुर।
अलिकति नसाको समस्या छ, सानोमा लडेछन् कहाँ भिरभार घाँस काट्न जाँदा।
हजुर।
ढाडसाड दुख्छ अब।